सुखी जीवन कसरी जिउने भन्ने बारेमा हालेलुया हामी सिक्नुपर्छ। बाइबलले हामीलाई सिकाउँछ। हालेलुया। कसरी जिउनु पर्ने अनि बाइबलले हामीलाई सिकाउँछ। परमेश्वरको वचन पालन गर्नु, उहाँको भय मान्नु, आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु। हालेलुया, हालेलुया। परमेश्वरको वचन पालन गर्नु, उहाँको भय मान्नु, आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु अनि परमेश्वरको डर र आदर मान्नु, जीवन सुरक्षित बन्नेछ। आमेन। सुरक्षित बन्नेछ है। तपाईँ जहीँ जाँदा पनि तपाईँको जीवन सुरक्षित बन्नेछ, घर सुरक्षित रहनेछ, घर सुरक्षित रहनेछ, आफू पनि जहीँ जाँदा पनि सुरक्षित रहनेछ। किनभने परमेश्वरको वचन चाहिँ हाम्रो मुखमा छ नि त, दुई धारे तरवार। हालेलुया। दुई धारे तरवार हाम्रो मुखमा छ, हाम्रो दिमागमा छ। दिमागमा राखेर हिँड्नुपर्छ परमेश्वरको वचन। हालेलुया। किनभने उहाँले भन्नुभएको छ है, आँखा खोली जा, आँखा खोलिएको छ। हालेलुया। अन्धाले देखेको छ, दृष्टि दिएको छ। हालेलुया। आँखा खोली जा भनेपछि आँखा देख्ने भएको छ, हिँडी जा भनेपछि लङ्गडा हिँडेको छ। आमेन। हालेलुया। घुँघो बोली जा भनेपछि घुँघो बोलिसकेको छ, बोलेको छ। हालेलुया। बहिरोपन निस्केर जा, बोल भनेपछि बोलेको छ। हालेलुया। आज परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। आमेन। अनि हामीलाई चाहिँ परमेश्वरले हामीलाई सिकाउँछ र हामीले बाइबल घरमा हुनुपर्छ, बोकेर सङ्गति हिँड्दा पनि बोकेर हिँड्नुपर्छ। हालेलुया। बोक्नुपर्छ। बाइबल छैन भने मसँग छ बाइबल, म तपाईँहरूलाई दिन चाहन्छु। तर बाइबल चाहिँ जताभावी होइन। यो बाइबलमा चाहिँ परमेश्वरले बोल्नुभएको वचनहरू मात्रै छ। हालेलुया। परमेश्वरको वचनहरू मात्रै छ। यहाँ चाहिँ हामीलाई जीवन दिने, हामीलाई ज्ञान दिने, हामीलाई बुद्धि दिने, हामी खराब बाटोमा हिँड्दैछ भने पनि त्यो बाटोबाट फर्काउने बाइबलमा छ। हालेलुया। आमेन। बाइबलमा छ। हामी अघि सुनेको छ, हामीले परमेश्वरको वचन पालन गर्नु, उहाँको भय मान्नु, आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु, परमेश्वरको डर र आदर मान्नु, जीवन सुरक्षित बन्नेछ र प्रगति र उन्नति मार्ग हामीले पाउन सक्छ। आमेन। हामीले पाउन सक्छ। तर प्रभुको भय नमानेर चाहिँ हामी अर्कै बाटो हिँड्यो भने चाहिँ हामीले केही पनि पाउन सक्दैन। हालेलुया। केही पनि पाउन सक्दैन। जब हामी प्रभुमा आएर प्रभुलाई भुल्नु चाहिँ साह्रै नराम्रो कुरा हो। आफ्नै लागि आफै समस्याहरू भोग्नुपर्छ। हालेलुया। तर परमेश्वरलाई भुलेन भने परमेश्वर हाम्रो अघि अघि आगो भएर, बादलको खाँबो भएर है, रातमा आगोको खाँबो भएर हामीसँग अघि अघि हिँड्नुहुन्छ परमेश्वर। आमेन। परमेश्वरलाई चाहिँ भुल्नु हुँदैन हामीले। हालेलुया, हालेलुया। है, पहिला मेरो जीवनमा पनि म पनि मूर्ख थियौँ, एकखाले मान्छे है, मूर्ख थियौँ। अरू कसैले भनेको म सुन्न नचाहिने मान्छे। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई चुन्नुभयो। हालेलुया। आज परमेश्वरलाई चाहिँ भुल्नु हुँदैन। हामीले समयद्वारा पनि परमेश्वरलाई आदर गर्नुपर्छ, दशंशद्वारा पनि परमेश्वरलाई आदर गर्नुपर्छ। हालेलुया। अनि हामी बसाइद्वारा पनि है, हामी जहाँ बसेको छ वचन सुनिरहेको छौँ, वचन सुनाइद्वारा पनि हामी आदर गर्नुपर्छ परमेश्वरलाई। हालेलुया। परमेश्वरलाई आदर गर्नुपर्छ।
सङ्गतिमा आदर गर्नुपर्छ। हामी आज सङ्गति जानुपर्छ। हालेलुया। जानुपर्छ, जानुपर्छ। परमेश्वरको वचन सुन्नुपर्छ। जो तिर्खाउँछ, जो भोकाउँछ त्यो तृप्त हुनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। हालेलुया। परमप्रभुले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। जब हामी अर्कै बाटो हिँडेको छ भने नानीहरू पनि त्यही बाटो हिँड्यो भने नराम्रो बाटो हिँडेको चाहनुहुन्छ तपाईँहरू? नानीहरू चाहँदैन। तपाईँ आफै पहिला बदलिनुहोस्, तपाईँ आफै परमेश्वरको अधीनतामा रहनुहोस्, अनि छोराछोरीहरू पनि तपाईँ आमा बाबुको अधीनतामा रहन्छ। हालेलुया। परमेश्वरको अधीनतामा रहन्छ। आउने भावी सन्तानहरूलाई पनि हामीले सिकाउनुपर्छ, नातपनातहरूलाई पनि हामीले सिकाउनुपर्छ। हालेलुया। ताकि मूर्ति पूजामा फर्केर नजाओस्। हालेलुया। मूर्ति पूजा नगरोस्, मूर्ति पूजातिर फर्केर नजाओस्। हालेलुया। परमेश्वरको वचनले हामीलाई त्यही सिकाउँछ, त्यही सिकाउँछ। हालेलुया। आज परमेश्वरको वचन चाहिँ दुई धारे वचन हो। हालेलुया। है, मेरो जीवनलाई पनि परमेश्वरको वचनले मेरो जीवनलाई पनि काट्छ। हालेलुया। मेरो जीवनलाई पनि काट्छ, म कस्तो छु। हालेलुया। आज परमेश्वरको वचन चाहिँ हामीले पालन गर्नु नै पर्छ। अनि प्रगति र उन्नति मार्ग हामीले पाउन सक्छ भनेर बाइबलले भन्छ हामीलाई। हालेलुया। आमेन। हामीलाई सिकाउँछ। आज पहिला म प्रभु पाएर पछाडि है मेरो मुखमा नराम्रो शब्दहरू थियो, नराम्रो कुराहरू थियो मेरो जीवनमा, मेरो मुखमा पनि। हालेलुया। जब मैले एक दिन चर्चमा प्रार्थना गर्नु जाँदाखेरि जवानहरूसँग गएको थियो म प्रार्थना गर्नु चर्चमा जाँदाखेरि है, एकदम पश्चाताप भयो, रुएँ, म रुएँ, म थाम्नु सकेन, रुएँ, एकदम रुएँ। प्रभुले के भन्नु चाहनु भएको रहेछ भने है, प्रभुले के भन्नु चाहनु भएको रहेछ भने यहाँ आज परमेश्वरले भन्नुहुन्छ के है, परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले घेरेर राख्नुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ। जब परमेश्वरको भयमा हिँडेको छ भने, हालेलुया, परमेश्वरको भयमा भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछ। हालेलुया। अनि परमप्रभुले हामीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन। छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। आज मैले पनि त्यही समयमा छुटकारा पाएको थियो। प्रभुले त्यही वचनहरू मलाई देखाउनु भयो। हालेलुया, हालेलुया। अनि 9मा भन्छ, भजन सङ्ग्रह 34:7 पढिसक्यो। भजन सङ्ग्रह 34:9 भन्छ, परमप्रभुको भय मान्नुहोस्, किनभने परमप्रभुको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। आमेन। केही कुराको घटी कमी हुँदैन, केही कुराको खाँचो हुँदैन। हालेलुया। अनि आज परमप्रभुको डर मान्नुको लागि नि, हालेलुया, परमप्रभुको डरले जीवनको आयु थपिन्छ। हालेलुया। भन्नुहोस् त, परमप्रभुको डरले जीवनको आयु थपिन्छ। हालेलुया, हालेलुया। आज तपाईँ मेरो अलिकति आयु छ भने पनि परमप्रभुले थपिदिनुहुन्छ, परमप्रभुले थपिदिनुहुन्छ। हालेलुया। थप्नुहुन्छ, परमप्रभुले थप्नुहुन्छ। हालेलुया। आज भजन सङ्ग्रह 91:16 पदले के भन्छ भने है, हालेलुया, भजन सङ्ग्रह 91:16 पदले, म तँलाई लामो आयु दिएर तँलाई सन्तुष्ट तुल्याउने छु र तँलाई है तँलाई लामो आयु दिएर म तँलाई सन्तुष्ट तुल्याउने छु। हालेलुया। र तँलाई म उद्धारको दर्शन देखाउने छु भनेर परमप्रभुले भन्नुभएको छ। हालेलुया। परमप्रभुको आज वचन पालन गर्नु चाहिँ हामीले आवश्यक छ। हालेलुया। महत्त्वपूर्ण छ। परमप्रभुको वचन पालन गर्नुहोस्। हालेलुया। अनि चङ्गाई कहाँबाट आउँछ? चङ्गाई छुटकारा कहाँबाट आउँछ? माथिबाट आउँछ, परमप्रभुबाट आउँछ। शान्ति, आनन्द, छुटकारा परमप्रभुबाट आउँछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीलाई परमप्रभुले सिकाउनुहुन्छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई उत्साह दिनेछु र तँमाथि नजर राख्नेछु, नजर राख्नेछु, नजर राख्नेछु। हेरिरहनु भएको छ परमप्रभुले। अहिले हामी यहाँ कतिजना छ, सबै गन्ती भइसकेको छ परमप्रभुले। हालेलुया। सबै गन्ती भइसकेको छ। को को घरमा बसेको छ सबै गन्ती भइसकेको छ। हालेलुया। को को कस्तो छ सबै परमप्रभुले देखिसक्नु भएको छ, देखिसक्नु भएको छ। को कस्तो अवस्थामा छ, बा ज्वरो आएको छ कि, बा रोग छ कि, बा के छ कि, के भएर आएन कि, परमप्रभुले सबै देख्नु भएको छ। परमप्रभुदेखि लुकेर लुक्नु सक्दैन, ढाँटेर ढाँट्नु सक्दैन परमप्रभुलाई। हालेलुया। ढाँटेर ढाँट्नु सक्दैन परमप्रभुलाई। लुके परमप्रभुदेखि लुकेर लुक्न सक्दैन हामी। परमप्रभुलाई ढाँटेर ढाँट्नु सक्दैन परमप्रभुलाई। परमप्रभु किनभने भला हुनुहुन्छ, उहाँ चाहिँ कृपालु हुनुहुन्छ, उहाँले नै हामीलाई बनाउनु भएको। हालेलुया, हालेलुया। परमेश्वर चाहिँ अति महान हुनुहुन्छ, उहाँ चाहिँ कृपालु, दयालु, प्रेमिलो। हालेलुया। उहाँको भय मानेर हिँड्नुहोस्। हालेलुया। उहाँको भय मानेर हिँड्नुहोस्, उहाँको आज्ञा पालन गर्नुहोस्, उहाँको वचनलाई पालन गर्नुहोस्। तपाईँ सङ्गतिलाई छुट्याएन भने पनि उहाँको वचनलाई पालन गरिरहनु भएको छ। हालेलुया। तपाईँ सङ्गतिमा असल तरिकाले दिसा पिसाब आए तापनि परमप्रभुको वचन सुनिरहेको छ, सुनिरहेको छ। जब वचन सक्छ अनि दिसा पिसाब गर्न जानुहोस्। हालेलुया। जब हामी यहाँ भित्र पसिसकेपछि परमप्रभुको उपस्थिति हुन्छ। हालेलुया। परमप्रभुको उपस्थिति हुन्छ। परमप्रभुले भन्नुभएको छ, जहाँ दुई कि तिन मेरो नाउँमा तिमीहरू भेला हुन्छौ, तिमीहरूसँग म रहनेछु। हालेलुया। हामी परमप्रभुको वचन सुन्ने खेरमा, भजन कोरस गाउने खेरमा, हालेलुया, वचन सुन्ने खेरमा हामी बाहिरभित्र गर्नु हुँदैन। परमप्रभुलाई आदर मानेर, आदर गरेर, परमप्रभुलाई आदर गरेर बस्नुपर्छ। हालेलुया। दशंशमा पनि हामी एक रुपियाँ पनि परमप्रभुलाई ढाँट्नु हुँदैन। हालेलुया। अनि परमप्रभुलाई दशंशद्वारा पनि आदर गर्नुहोस्। परमेश्वरलाई धन्यवाद भएको होस्। आज मैले है आमाको अहिले बिर्खेको 2-3 महिना भयो काटिएको दशंश, खै के भयो त्यो चाहिँ अब प्रभु नै जानुन्। आमाको दशंशहरू पाउँछ, यिनीहरूको दशंशहरू पाउँछ। उनीहरूको दशंशको बाकहरू अब जति पाएको छ, 700 पाएको छ, 800 पाएको छ भने पनि जति पाएको छ है छट्टै छुट्याएर लिफामा लाएर म परमप्रभुलाई दिन्छु। हालेलुया। परमप्रभुलाई दिन्छु। त्यो चाहिँ आदर हो क्या। हालेलुया। जब म काम गर्छु कम्पनीमा, मैले कम्पनीबाट जति पाउँछ लिफामा लाएर म छुट्याएर परमप्रभुको निम्ति छुट्याएर दिन्छु। हालेलुया। त्यो आदर हो। हालेलुया। अनि हालेलुया, मैले गाडी कुदाउँछु अनि मेरो गाडीमा 2-3 जना 4 जना साथीहरू छ। हालेलुया। अनि त्यो साथीहरूले दिएको पैसा पनि म दशंश छुट्याउँछु प्रभुको निम्ति, दशंश छुट्याउँछु। तर यो दशंश चाहिँ मैले यहाँ चर्चमा ल्याएको छैन। त्यो दशंश चाहिँ अब हाम्रो नेपालमा पनि काम हुन्छ, प्रभुको काम हुन्छ। हालेलुया, हालेलुया। इमान्दारी साथ भन्दैछु है मैले। हालेलुया। इमान्दारी हुनुहोस् प्रभुमा। हालेलुया। नेपालमा प्रभुको काम हुन्छ, त्यहाँनिर सेमिनार हुन्छ, त्यहाँनिर बाइबल स्कुलहरू हुन्छ, त्यहाँनिर म भेला गरेर पठाउँछु। हालेलुया। लिफामा भेला गरेर राखेर त्यहाँनिर पठाउँछु। हालेलुया। त्यो चाहिँ इमान्दारी, प्रभुमा इमान्दारी, आज्ञाकारी। हालेलुया। प्रभुले जे दिनुभएको छ त्यही कुराहरू तपाईँहरूलाई भनिरहेको छ। हालेलुया। तपाईँहरू पनि सिक्नु थाल्नुहोस्, आदर गर्न सिक्नु थाल्नुहोस्, प्रभुको भयमा हिँड्नु थाल्नुहोस्। हालेलुया। जब तपाईँ कम्पनीमा जाँदा पनि प्रार्थना गर्दै जानुहोस्। हिजो अस्ति शुक्रबारको दिन मलाई, हालेलुया, शुक्रबारको दिन मलाई घरदेखि भित्र सबै शरीरले तातेर हात खुट्टा पनि कटकट खाने हो। अनि काममा अब साथीभाइहरूलाई पनि पुर्याउनु पर्ने। म के गरौँ अब प्रभु? प्रभुलाई सोधेँ, म तँसँग छु प्रभु। प्रभु भन्नुभयो म तँसँग छु। यर्मिया 1:8 पदमा हेर्नुहोस्, यर्मिया 1:8 पदमा म तँसँग छु, म तँलाई बचाउँछु, त नडरा। हालेलुया। जब म गएँ काममा गएर पनि मलाई धेरै निकै मलाई दिनभरि नै सतायो त्यो ज्वरोले, भित्र तातेर आउने, पानी खाउँ पनि नलाग्ने, भात पनि खाउँ नलाग्ने। हालेलुया। म काम गरिरहेको छु, काम फेरि कस्तो छ, ड्रमहरू तान्नुपर्ने। हालेलुया। प्रभुले त्यस्तो शक्तिहरू दिनुहुन्छ क्या। हालेलुया। प्रभु चाहिँ कति महान हुनुहुन्छ, त्यस्तो शक्तिहरू दिनुहुन्छ। अनि अन्य भाषाबाट मैले घरबाट जाँदा पनि अन्य भाषाबाट प्रार्थना गर्दै गयो, घरि छोड्छ घरि फेरि चेप्छ, अनि अन्य भाषाबाट प्रार्थना गर्दै गयो है। प्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। हालेलुया। हेर्नुहोस्, प्रकाश 7:16-17, भजन सङ्ग्रह है, भजन सङ्ग्रह 23:1-6 पदसम्म। हालेलुया। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। एउटा गीत छ नि, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछि मलाई माया गर्ने, मेरो आँसुलाई पुछि मलाई माया गर्ने, महिमा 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 गर्छु प्रभु तपाईँको महिमा, गाउँछु प्रभु तपाईँको महिमा, प्रशंसा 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 गर्छु प्रभु तपाईँको प्रशंसा, गर्छु प्रभु तपाईँको प्रशंसा। जय जयकार जय जयकार जय जयकार गर्छु प्रभु तपाईँको जय जयकार, गर्छु प्रभु तपाईँको जय जयकार। धन्यवाद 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 दिन्छु येशू तपाईँलाई धन्यवाद, दिन्छु येशू तपाईँलाई धन्यवाद। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो अघि अघि मलाई डोर्याइहिँड्ने, मेरो आँसुलाई पुछि मलाई माया गर्ने, मेरो आँसुलाई पुछि मलाई माया गर्ने। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ।
आफ्नो छोराछोरीहरू नाशमा गएको परमेश्वर चाहँदैन। हालेलुया। आफ्नो छोराछोरीको घर भत्किएको चाहँदैन, आफ्नो छोराछोरीहरूको परिवार भत्किएको चाहँदैन परमेश्वर। हालेलुया। तर हामी आफ्नै कारणले चाहिँ हामी है समस्यामा पर्छौँ, तर हामी त्यो समस्याबाट वञ्चित हुनुको लागि, त्यो समस्याबाट विजय हुनुको लागि चाहिँ परम प्रभुको चरणमा आउनुहोस्। हालेलुया। परमेश्वरको उपस्थितिमा आउनुहोस्, सङ्गतिमा हिँड्नुहोस्, दशंश इमान्दारी दिनुहोस्, प्रभुलाई आदर गर्नुहोस्। हालेलुया। परम प्रभुको आज्ञा पालन गर्नुहोस्। हालेलुया। हामीलाई सिकाउँछ प्रभुले, सिकाउँछ। त कुन तँलाई म शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने है सो तँलाई म सिकाउने छु, म तँलाई उत्साह दिनेछु, परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु, नजर राख्नेछु। हालेलुया। नजर राख्नेछु। अनि हामी जहीँ जाँदा पनि परमप्रभुको भय मानेर हिँडेको छ भने चाहिँ परमप्रभुले हामीलाई नजर राख्नुहुन्छ। अनि स्वर्गदूतको पहरा परमप्रभुले पठाएर हाम्रो वरिपरि घेरा लाउनुहुन्छ, हामी सुरक्षित हुन्छौँ। हालेलुया। घरमा बस्ने मान्छे पनि सुरक्षित रहन्छ, घर पनि सुरक्षित रहन्छ, गाडी पनि सुरक्षित रहन्छ। परम प्रभुलाई पहिला सोधेर हिँड्नुहोस्। बिहान हिँड्दाखेरि प्रभु धन्यवाद तपाईँलाई, म यो ठाउँमा जाँदैछु, म यो ठाउँमा जाँदैछु, तपाईँको इच्छा पुरा होस्। हालेलुया। आज प्रभुको इच्छामा हिँडिरहेको छ भने तपाईँले चिताएको कुराहरू है, तपाईँले सोचेको कुराहरू पुरा हुन जान्छ। हालेलुया। पुरा हुन्छ, पुरा हुन्छ, पुरा हुन्छ। हालेलुया। तर हामी परमप्रभुलाई भुलेर चाहिँ हामी हुँदैन, हुँदैन, त्यो मार्गमा हिँड्नु हुँदैन। आज परमप्रभुले हामीलाई सिकाउँछ। आज हेर्नुहोस्, यहाँ इस्राएलीहरूलाई है त्यो मिश्र देशबाट छुट्याएर ल्याउँदाखेरि, त्यो लडाइँ झगडाबाट छुट्याएर ल्याउँदाखेरि, मिश्रहरूलाई छुट्याएर ल्याउँदाखेरि परमप्रभु इस्राएलीहरूको अघि अघि दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो बनेर अघि अघि हिँड्नु चाहिँ कहिल्यै छोडेन भनेर बाइबलले भन्छ हामीलाई। हालेलुया। बाइबलले बताउँछ। हामी पनि जहीँ जाँदा पनि, आज हाम्रो ज्वाइँ नेपाल जाँदै हुनुहुन्छ, उहाँको अघि अघि आगो जान्छ, आगो बादलको खाँबो, रातमा आगोको खाँबो भएर जानुहुन्छ। हालेलुया, हालेलुया। आगो जानुहुन्छ। आज त्यहाँ जुन ठाउँमा पुग्छ त्यो ठाउँमा चाहिँ सबै मानिसहरूले घुँडा टेक्नेछ, घुँडा टेक्नेछ। अनि त्यहाँनिर छुटकारा आउनेछ। हरेक भूत आत्माहरू लागेको, हरेक दुष्ट आत्मा लागेको त्यहाँनिर छुटकारा पाउनेछ, छुटकारा पाउनेछ। हालेलुया। त्यहाँनिर आत्माहरू बाँच्नेछ, आत्माहरू बाँच्नेछ। हालेलुया। परम प्रभुको इच्छा। हालेलुया। जब हामी परम प्रभुको इच्छामा हिँडेको छ भने नि हामीलाई केही कुराको धोका पाउनु पर्दैन, धोका पर्दैन। तर परमप्रभुको इच्छामा हिँडेको छैन भने हामी धोका खान्छौँ। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको वचनलाई खेला चाहिँ नठान्नुहोस्। हालेलुया। म यही कुराहरू जोड दिएर तपाईँहरूलाई भन्न चाहन्छु। अनि मैले पनि यही कुराहरू अझै पनि म पालन गर्नु अझै सिक्दैछु, प्रभुसँग सिक्दैछु। हालेलुया। कुन कुरा मेरो जीवनमा घटी कमी छ कि प्रभुसँग म प्रार्थना गर्छु, मेरो जीवनमा चाहिँ कुनै कुरामा तपाईँको वचन विपरीत चाहिँ नहोस् भनेर प्रार्थना गरिरहेको छु। हालेलुया। तपाईँहरूको पनि प्रार्थनाको खाँचो छ मलाई। हालेलुया। तपाईँलाई पनि प्रार्थना गर्नुहोस्, तपाईँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। आदान प्रदान प्रार्थना मिल्नुपर्छ। हालेलुया। जब हामी रोगी बिमारीहरूलाई हात राखेर जुन मान्छेले प्रार्थना गर्छ तर त्यो मान्छेले पनि शङ्का गऱ्यो भने केही पनि हुँदैन त्यहाँ। हालेलुया। जुन बिमारीले पनि शङ्का गर्यो भने केही पनि हुँदैन त्यहाँ। विश्वास गरेर सुनाइ चाहिँ विश्वास आउँछ नि त हो। हालेलुया, हालेलुया। सुनाइ चाहिँ विश्वासद्वारा आउँछ। हालेलुया। विश्वास चाहिँ सुनाइद्वारा आउँछ। जे सुनेको छ त्यसैबाट विश्वास आउँछ। जे सुनिन्छ त्यो चाहिँ ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। ख्रिस्टको प्रचारबाट आउँछ। जब हामी सुन्छौँ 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 त्यसै निको भएर जान्छ, निको भएर जान्छ। छुनै पर्दैन, हात राख्नै पर्दैन। हालेलुया। निको भएर जान्छ। अचम्म लाग्छ तपाईँलाई, हो म त अघि यस्तो थियो, म त अहिले यस्तो छु, स्वतन्त्र भयो है। तर अचम्म लाग्छ, प्रभुको अचम्मको काम है। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। तर तपाईँलाई शङ्का गऱ्यो भने चाहिँ केही पनि पाउँदैन भनेर बाइबलले बताउँछ हामीलाई। जसले शङ्का गर्छ त्यसले चाहिँ केही पनि पाउँदैन भनेर याकुब 1:5, 6, 7। हालेलुया। केही पनि पाउँदैन भनेर बाइबलले हामीलाई बताउँछ। तर शङ्का नगर्नुहोस्, मैले पाइसकेको छु भनेर तपाईँले रिसिभ गर्नुहोस् वचनलाई, परमेश्वरको वचनलाई रिसिभ गर्नुहोस्। मैले पाइसकेको छु, म बोल्छु भनेर रिसिभ गर्नुहोस्। हालेलुया, हालेलुया। सिक्नुहोस्, परमेश्वरको वचन पढिबस्नुहोस्, पढिबस्नुहोस्। बाइबल होस् तपाईँहरूको साथसाथमा चाहिँ बाइबल होस्। हालेलुया। जब तपाईँलाई वचन देखाउँदै लानुहुन्छ प्रभुले, तपाईँ निराश भएको बेलामा प्रभुले यो वचन हेर त, प्रभुले देखाउनुहुन्छ तपाईँलाई। हालेलुया। जब म एक समयमा आइडामा हुँदाखेरि है, आइडादेखि हामी यहाँ सरेको, आइडामा हुँदाखेरि मलाई एकदम चोटि निराश भएको थियो, निराश भएको थियो। आज परमेश्वरले त्यो वचन मलाई देखाउनु भयो कि परमेश्वरको दासद्वारा परमेश्वर बोल्नुभयो। अनि विनय पास्टर बाबुले मलाई निराश नहुनु दाजु, तपाईँसँग प्रभु हुनुहुन्छ, तपाईँलाई प्रभुले सम्हाल्नुहुन्छ भनेर भन्नुभयो। साँच्ची नै घरमा उहाँलाई एयरपोर्टमा पुर्याउँदाखेरि पास्टर बाबुले त्यसो भनेको, एयरपोर्टमा पुर्याएर चाहिँ घर फर्केर घरमा आइपुग्दाखेरि प्रभुले ठ्याक्कै यशायाह 41:10 पदलाई देखाउनु भयो। हालेलुया। त्यहाँ हेर्नुहोस्, त्यहाँ के भनेको छ। हालेलुया। त्यहाँ हेर्नुहोस् के भनेको छ। त्यहाँ वचन देखाउनुहुन्छ प्रभुले, निरुत्साहित नहौ, तँलाई बचाउनलाई म तेरो साथमा छु, तँलाई धार्मिकताको, मेरो धार्मिकताको दाहिने बाहुली हातले तँलाई म उठाउँछु, तँलाई उठाउँछु, त्यो समस्यादेखि उठाउँछु, त्यो रोगदेखि उठाउँछु, त्यो ओछ्यानदेखि उठाउँछु, त्यो घटी कमीदेखि उठाउँछु। हालेलुया। परमेश्वरको वचनलाई मनन गर्नुहोस्, पालन गर्नुहोस् है, वचनलाई पालन गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्, उहाँको भयमा हिँड्नुहोस्, इमान्दारी हुनुहोस् प्रभुमा। हालेलुया। इमान्दारी हुनुहोस्। हालेलुया। बाइबलले हामीलाई यही कुराहरू जोड दिएको छ। हालेलुया, हालेलुया। आज हामीले खुसी जीवन कसरी जिउने, हालेलुया है, सुखी जीवन कसरी जिउने, सुखी जीवन कसरी जिउने बाइबलले हामीलाई सिकाउँछ। परमेश्वरको भय मान्नु है, परमेश्वरको वचन पालन गर्नु, उहाँको भयमा भय मान्नु, आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु, परमेश्वरको डर र आदर मान्नु, जीवन सुरक्षित बन्नेछ। आमेन। अनि प्रगति र उन्नतिको मार्ग हामीले पाउनेछ। आमेन। हामीले पाउनेछ, तर परमेश्वरको भयमा हिँड्यो भने मात्रै है। हालेलुया। परमेश्वरको भयमा हिँड्यो भने मात्रै। आज परमेश्वरलाई भुलेर हिँड्ने विश्वासीहरूको जीवनमा पनि तपाईँले कतिले देख्नु भएको होला। हालेलुया। है, त्यस्तो नहोस्। परमेश्वरले त्यस्तो चाहनुहुन्न। उहाँको छोराछोरीहरू घटी कमीमा बसेको है, घर भत्केको, विभिन्न किसिम भएको परमेश्वर चाहँदैन। हालेलुया है। अनि छोराछोरीहरूलाई पनि सिकाउनुहोस्, वचनमा बस्नु है, अनि सङ्गति हिँड्नु सिकाउनुहोस्। हालेलुया। मैले परमप्रभुले मलाई जे सिकाउनु भएको छ त्यही कुराहरू मैले तपाईँहरूलाई भनिरहेको छु। हालेलुया। तपाईँहरूलाई भनिरहेको छु। हालेलुया। जब म खराब बाटो हिँड्नु थियो भने, जब म परमेश्वरको भयमा नहिँड्नु थियो भने घर परिवार लथालिङ्गै हुने थियो होला। हालेलुया। घर परिवार लथालिङ्गै हुने थियो होला, तर परमेश्वरको भयमा हिँड्यौँ हामी, परमेश्वरको भयमा हिँड्यौँ, परमेश्वरले सबै परिवारलाई सम्हाल्नुभयो। आमेन। परमेश्वरले सम्हाल्नुहुन्छ, तपाईँले सम्हाल्नु पर्दैन, तर तपाईँ चाहिँ स्थिर रहनुहोस् प्रभुमा, स्थिर रहनुहोस् प्रभुमा, जग बसाल्नुहोस्। को कोले अन्य भाषाहरू पाएको छ मलाई थाहा छैन। एफएसी 1:18 पदले भन्छ, निरन्तर पवित्र आत्मामा प्रार्थना गरिरह, गरिरह, जहीँ बस्दा पनि जहीँ हिँड्दा पनि गरिरह। हालेलुया। प्रार्थना गरिरह, गरिरह। हालेलुया। अन्य भाषा नि प्रार्थना नि हाम्रो हतियार हो, हतियार हो। तपाईँले आलु काट्नुहुन्छ, घरमा छ खुख्री, काट्ने कुरो छ, त्यस्तै हतियार हामीलाई दिनुभएको छ परमेश्वरले। हालेलुया। हतियार दिनुभएको छ। हालेलुया। आज लुका 10:18 है, मैले शैतानलाई माथि स्वर्गबाट खसेको तल देखेँ मैले भनेर प्रभु येशूले भनेको छ। अनि उनको चेलाहरूलाई मैले तिमीहरूलाई सर्पहरू कुल्चिने, बिच्छीहरू कुल्चिने शत्रुको सारा शक्तिमाथि तिमीहरूलाई दिएको छु भनेर भनेको छ। हालेलुया। अनि त्यो तिनीहरूले तिमीहरूलाई हानि पुर्याउने छैन। हालेलुया। हानि पुर्याउने छैन। प्रभु कति महान हुनुहुन्छ। उहाँको चाबी त हामीलाई पनि दिनुभएको छ न। त्यो चाबी लिनुहोस् न, चाबी लिनुहोस्, प्रार्थना गर्दै हिँड्नुहोस् अन्य भाषाबाट। तपाईँ जब अशान्ति फिलिङ हुन्छ, अनुभव हुन्छ होला, अन्य भाषाबाट प्रार्थना गर्दै हिँड्नुहोस्। अन्य भाषा चाहिँ महत्त्वपूर्ण छ। हालेलुया। महत्त्वपूर्ण छ। बोल्नुहोस्, बोल्न थाल्नुहोस्। अनि हाम्रो जहिले अस्ति चरित्रको बारेमा हामीलाई सिकाउँदै थियो वचनमा है, प्रभुको वचनद्वारा हामीलाई सिकाउँदै थियो। चरित्र सबै कुरा हरायो है, पैसा हरायो भने केही पनि हुँदैन, सुन हरायो भने केही पनि हुँदैन, तर आफ्नो चरित्र हरायो भने चाहिँ सबै कुरा हरायो भनेर अस्ति परमप्रभुको वचनद्वारा जहिले भन्दै हुनुहुन्थ्यो, हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। हामी सिक्नुपर्छ, सुन्नुपर्छ वचन। हालेलुया। चरित्र, आफ्नो चरित्र है, तपाईँको राम्रो व्यवहार होला है, तर तपाईँ यताउता दायाँ बायाँ गऱ्यो भने त्यो चरित्र हरायो। हालेलुया। अनि त्यो सबै कुरा हराएर जान्छ। हालेलुया। जब हामी दायाँ बायाँ गऱ्यो भने चरित्र हराउँछ हाम्रो, तर हामी प्रभुमा स्थिर रह्यो भने चरित्र हामीसँग रहिरहन्छ। हालेलुया। चरित्र हामीसँग रहिरहन्छ, रहिरहन्छ। आमेन। रहिरहन्छ। तर हामी चाहिँ प्रभुको वचन सुन्नु पनि पर्छ, पालन पनि गर्नुपर्छ। प्रभुको वचन सुनेर चाहिँ आफै आफैलाई धोका दिने होइन। हालेलुया। धोका नदिउँ, आफै आफैलाई धोका नखाउँ, धोका नखाउँ। परमेश्वरको भयमा मानेर हिँड्नुहोस्। हालेलुया। तपाईँले धोका खानुहुन्न, तपाईँले धोका खानुहुन्न। जब हामी परमेश्वरको वचन पालन गरेर हिँड्छौँ भने, प्रभुको भयमा हिँड्छौँ भने, प्रभुको डरमा हिँड्छ भने, अनि प्रभुको आज्ञा पालन गर्छ भने है, प्रभुलाई आदर गर्छ भने तपाईँको चरित्र हराएर जाँदैन, हराएर जाँदैन। तपाईँ ढुक्क रहनुहुन्छ, आनन्दमा रहनुहुन्छ। हालेलुया। तर आफ्नो चरित्र हराउनु हुँदैन। हालेलुया। सुन हरायो भने मतलब छैन, पैसा हरायो भने मतलब छैन है, तर आफ्नो चरित्र हरायो भने चाहिँ सबै कुरा हराउँछ भनेर अस्ति हामीलाई सिकाउँदै हुनुहुन्थ्यो है। हामी सङ्गतिमा जुनै कुरामा पनि हामी भ्याएको छ भने, भ्याउ छ भने, हामी काममा छ भने त अथवा ठिकै छ हैन। हामी घरमा हुँदा पनि परमेश्वरको वचन हामीले सुन्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आज परमेश्वरको वचन पालन गर्नु चाहिँ, उहाँको भयमा हिँड्नु चाहिँ, उहाँको है पालन गर्नु चाहिँ आवश्यक छ। हामी सङ्गति आज चाहिँ आइतबार हो, आज झन् महत्त्वपूर्ण हो, म जानुपर्छ भनेर पाहुनालाई पन्साएर भने, पाहुनालाई पन्साएर भए पनि आउनुहोस्। तपाईँ सङ्गतिमा तपाईँको चरित्र हराएर जाँदैन, तपाईँको चरित्र रहिरहन्छ। हालेलुया, हालेलुया, रहिरहन्छ। तपाईँले वचन सुन्नुपर्छ, पालन गर्नुपर्छ। आज परमेश्वरको वचनले नै हामीलाई सिकाउँछ। हालेलुया। अनि आज परमेश्वर महान हुनुहुन्छ। उहाँको उपस्थिति हामी जहीँ जाँदा पनि उहाँको उपस्थिति चाहिँ हामीसँग हराउँदैन, हामी उहाँको भयमा हिँडेको छ भने। हालेलुया। हामी घरेलु सङ्गतिमा पनि, हामी घरमै छ भने पनि, हामी घरेलु सङ्गतिमा पनि हामी भेला हुनुपर्छ, वचन सुन्नुपर्छ। प्रभुले भन्नुहुन्छ, जहाँ दुई कि तिन तिमीहरू मेरो नाउँमा भेला हुन्छ, म तिमीहरूको साथमा हुनेछ, तिमीहरूको साथमा हुनेछु। आमेन। आज परमप्रभुले हामीलाई सिकाउनुहुन्छ। अनि हालेलुया, परमेश्वरको वचन सुनेर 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 आफूलाई धोका नदिउँ, पालन गरौँ, भयमा रहौँ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले हामीले खुसी जीवन कसरी जिउने सबै कुराहरू मैले बताइसकेको छ तपाईँलाई। अबदेखि हामी यस्तो जीवन नजिउँ, हामी निरन्तर सङ्गति आउँ, सङ्गतिमा हिँडौँ, सङ्गतिमा नछुटाउँ। हालेलुया। प्रभु चाहिँ महान हुनुहुन्छ। उहाँको छोराछोरीहरू चाहिँ कोही पनि नाशमा गएको चाहँदैन परमेश्वर। हालेलुया। तपाईँ हामीसँग, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ उहाँ चाहिँ। हालेलुया। गोठालो हुनुहुन्छ। हामीलाई केही कुराको अभाव छ, कहाँ जाँदैछ, के गर्दैछ, सबै कुरा उहाँले नजर राख्नुहुन्छ हामीलाई। हालेलुया। नजर राख्नुहुन्छ र उहाँको भयमा हिँड्नु थाल्नुहोस्। अबदेखि पालन गर्नु थाल्नुहोस् त तपाईँको जीवनमा अचम्मको काम हुन्छ हो प्रभुको। पालन गर्नु थाल्नुहोस् त, सिक्नुहोस् त, वचन पनि पढ्दै गर्नुहोस्। तपाईँ वचन पढ्दै गर्दाखेरि प्रभुले वचन देखाउनुहुन्छ, उत्साहको वचन देखाउनुहुन्छ। अनि त्यो वचन पढेपछि तपाईँले हृदयमा राख्नुहुन्छ। हृदयमा राखेपछि तपाईँलाई ढुक्क हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ। तपाईँ जस्तै शत्रुहरू आए तापनि तपाईँ डराउनुहुन्न। हालेलुया। डराउनुहुन्न, तपाईँ ढुक्क भएर बस्नु सक्नुहुन्छ। हालेलुया। तपाईँलाई केहीको पनि डर लाग्दैन। हालेलुया। परमेश्वरको वचन पालन गर्नुहोस्। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्।